त अस्ति मैले जुन मेरो छोराको त्यो बिमारको भिडियोहरू हालेको थिएँ है, धेरैजनाको कमेन्टहरू आएको थियो होइन, के भएको आन्टी, के बिमार भएको, तिनीहरू बिहोस भएछ। अन्त त्यहाँ सबैजनाले फेरि आएर उठाएर। हेलो नमस्ते तपाईँहरू सबैजनालाई, मेरो त स्वर पनि कस्तो भइरहेको छ नि अहिले।
कति कस्तो सुन्दैछ।
हेलो नमस्ते तपाईँहरू सबैजनालाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म भर्खरै उठेर नुहाइसकेको, उठ्नु त अघि नै उठेको, तर नुहाइधुवाइ गरेर चाहिँ यहाँनिर एकदम रेडी भइरहेको छु। अब खानापिना पकाउनु पर्छ। अन्त तपाईँहरूको अङ्कलको चाहिँ आज बर्थडे हो होइन, अनि तपाईँहरूको अङ्कलको चाहिँ यहाँनिर एकदम लुक्स हेर्नुहोस् है यहाँनिर।
Happy birthday mister PB Gurung.
होइन मैले भन्नुपर्छ ह्याप्पी बर्थडे।
त्यही त मैले त भनेको तिम्रो भयो, तिमी ढिलो भन्छौ अन्त।
ह्याप्पी अघि भनेको छु मैले, फेसबुकमा हालिसकेको छु तपाईँहरूको अङ्कलको तस्बिर।
फेसबुकमा त मैले त 12 बजी लगाएको रातिको। सबले मलाई बिचरा ह्याप्पी बर्थडे अङ्कल भनेको छ। धेरै धेरै धन्यवाद छ मेरो भ्युर्सहरूलाई,
कति माया पो गर्छ त मेरो बुढोलाई सबैजनाले।
मेरो साथीहरूलाई धेरै धन्यवाद। विदेशबाट हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। Thank you, धन्यवाद।
नन स्टप गइहाल्छ नि यहाँ नुहाएर चाहिँ यहाँनिर।
नन स्टप त आँखा त यो यस्तो हुन्छ, फेरि अङ्कलको त चिम्सी चिम्सी छ कि यो अलिक सुन्ने जस्तो।
अब एउटा आँखा अपरेसन गर्नु जानुपर्ने छ है मेमा।
यो अपरेसन गर्नु छ अब मेमा जान्छु, मे लास्टमा जान्छु, त्यहाँ तपाईँहरूलाई पनि देखाउँछु। Thank you. खोइ ह्याप्पी बर्थडे यता देखाउ त।
ल मेरो यहाँ मेरो छोरी हो।
ह्याप्पी बर्थडे
ए
ल happy
अङ्कललाई।
happy birthday.
birthday, thank you, thank you, thank you so much.
ल कति वर्ष पुग्यो आज?
ल आज 35 वर्ष, 35
ए भर्खरकै पो रहेछ।
35 इयर्स।
35। यहाँ चाहिँ हामी बिमारीको लागि खाना बनाउँदैछ। यहाँ बिमारीको लागि होइन, बिमारी रुङ्नेको लागि। सबुले चाहिँ यहाँनिर लसुन अदुवा कुचाउँदैछ।
लसुन
अन्त यहाँ बिमारीलाई चाहिँ खोले बनिसकेको छ। अन्त सुप पनि बनिसकेको छ। सुप चाहिँ यता राखेको छु मैले। अनि अचारको लागि टमाटर यहाँनिर टमाटर उसिनिराखेको छु। अन्त अहिले हामी चाहिँ लिएर जाने। सबु चाहिँ बिहानै आएको, रातभरि पर बिमारीसँग बसेर बिहान 7 बजी
सुते आज त, सुते आज त।
सुत्यो।
विजय दादा बस्नुभयो नि।
तर जसो गरे पनि हस्पिटलमा सुतेको र घरमा सुतेको मिल्दैन नि।
हुँदैन अलिकति।
आज चाहिँ विजय र बुहारी पनि आएको थियो नि है,
दुईजना बस्नु भयो नि।
दुईजना बस्दिनु भयो, दुईजना सुतेछ सबु र अर्को ठुलो बुहारी चाहिँ। अन्त खानापिना पकाउँदैछु हामी दुईजना मिलेर। तपाईँहरूको अङ्कल चाहिँ एकछिन माथि दोकान जानुभएको छ, तपाईँहरूको अङ्कलको चाहिँ कुद्ने काम। अन्त आज चाहिँ अब तपाईँहरूको अङ्कलको बर्थडे चाहिँ अब हामीले चाहिँ पहिला पहिला चाहिँ अब केकहरू ल्याएर काटेर मनाउँथ्यो, अलिकति सानो मनाइदिन्थ्यो। अन्त अहिले चाहिँ हामीले टाइमै पाएको छैन, किनभने अब हस्पिटलमा तपाईँहरूलाई थाहै छ बिमारी पनि छ होइन। बिमारीलाई बिहान खानापिना यताउता खोले सुपहरू सबै बनाउँदा ओर्दा अनि यहाँ फेरि ड्युटी पनि जानुपर्छ। म चाहिँ अन्त टाइमहरू नै छैन हाम्रोमा चाहिँ, अहिले चाहिँ एकदम बिजी भइराखेको छ होइन। अन्त अब भरे रायल र टाइसन आएर बा सानो केक ल्याएर काटिदिन्छ कसो गर्छ त्यो त म जान्दिनँ होइन। हामी चाहिँ अहिले एकदमै बिजी भइराखेको छ। अनि तपाईँहरूको अङ्कललाई तपाईँहरू सबैजनाले बर्थडे विस गर्नुहोस् होला, किनभने तपाईँको अङ्कल चाहिँ एकदमै आश गरेर बस्छ, को कोले मलाई बर्थडे विस गर्छ के गर्छ भनेर। अब चाहिँ हामी हस्पिटल लाग्नु आँटेको। यो सबै हेर्नु यहाँनिर लुगा फाटाहरूदेखि लिएर अन्त यहाँ खाना, यहाँ सबु पनि नुहाइधुवाइ गरेर रेडी भयो, यी चडक्क भयो।
ल अब लाग्दै।
सबु चाहिँ मेरो बुहारीको चाहिँ बहिनी हो, छ्यामाको छोरी। ऊ चाहिँ बिचरा कति दिन भयो,
हेलो। कति अन्त एडमिट कति भयो? त्यति भयो नि। कति भयो?
त्यही त
15 त ज्यादा भयो नि है, बेसी भयो नि।
15 दिन बेसी भयो।
15 दिन बसी भयो बिचरा उही छ है बुहारीको साथी यताउता होइन। यहाँ मेरो बुढो गएको ल, happy birthday one second हो।
ल bye bye, thank you, thank you so much.
बुढीले बर्थडे मनाइदिएन भनेर मन नदुखाउनु, मेरो पनि त्यस्तै परिरहेछ है।
होइन त्यस्तो होइन, म सधैँ मनाउँदै गरेको नि बर्थडे, फेरि बिमारी चाहिँ कहाँ होइन बिचरा, त्यो पनि भनेर मैले नमनाएको बिचरा।
त्यही त त्यस्तो भइरहेछ,
बर्थडेदेखि जहिले आउँछ जान्छ नि, अन्त अर्को पालि आइहाल्छ।
त्यही त।
सधैँ मनाइरहेको छ, ग्रान्ड ग्रान्ड मनाइरहेको छ अन्त।
ल
अर्को पालि ग्रान्ड।
सधैँ।
सबु
ठिक हो त्यो चाहिँ।
धन्यवाद।
यत्तिको बुझाकी बुढा छ भने चाहिँ दुःख पाउँदैन बुढीले, साँच्ची।
यत्तिको हुनु पऱ्यो नि।
नसर्क न फ्यात्त गएको ल सबु र म ढिलो भइसक्यो बिमारीलाई। लु जो thank you, म बोक्छु एउटा।
यो कुन चाहिँ गर्नु छ?
अब चाहिँ म चाहिँ ड्युटी जाँदैछु। सबु चाहिँ यहाँ माथि निस्क्यो खानाहरू लिएर। बिमारीलाई चाहिँ छिटो लानुपर्छ नि त खाना, यताउता गर्दाखेरि ढिलो भइगयो। अहिले चाहिँ म ड्युटी सकेर हस्पिटल आइपुगेँ। चढ्दैछु माथि सिँढी सिँढी सिँढी, 7 फ्लोरमा छ। तपाईँहरूलाई म अलिअलि भए पनि अपडेट दिनेछु होइन। यस्तो अलिकति क्लिक क्लिक खिचेर चाहिँ तपाईँहरूलाई म देखाउनेछु होइन। हाम्रो आफन्त प्रियजनहरूले खिचेर लाउनु नि ल भ्लगमा भन्नुहुँदै थियो नि त अस्ति, हामी टाढैबाट भए पनि हेर्छौँ भनेर भन्नुहुँदै थियो नि त। त्यसको लागि चाहिँ म खिचेर चाहिँ तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नु चाहिँ म चाहिँ यहाँ गाउन लगाइसकेको छु भित्र जानुको लागि चाहिँ। ठिक छस् भाइ?
बोल्नुहोस्
खाना खाने छैन, तपाईँहरूलाई सेवा पूजा
ल, राति भइहाल्छ ल।
हुन्छ।
यहाँ चाहिँ मजाले बिस्किट खाँदैछ, बुहारीले बिस्किट दिँदैछ हो, भोक लागेछ। यहाँ चाहिँ बुहारीहरू खाजा खानुहुँदैछ, यहाँ बहिनी, यता सबु, बुहारी, भित्र बिमारीलाई खाजा, बिमारीलाई बिस्कुट मजाले खायो नि आज त, बिस्किट खायो, सुपहरू सबै खाएछ,
हजुर, मजाले खोले सुप तपाईँले पठाइदिनु भएको पुरै सबै खत्तम, सबै खायो।
मिठो भयो अरे नि, मिठो भयो। हामी चाहिँ पालो गर्दै खानापिना ल्याउँदैछ यहाँबाट, यहाँ चाहिँ है। कोही बेला तल विजयहरूकोबाट, कोही बेला सबुको भाइले, कोही बेला अरूहरू, कोही बेला पर हाम्रो बहिनी, कोही बेला उहाँ बहिनी, कोही बेला म, पालो गर्दै पालो गर्दै ल्याउँदै।
ऊ यता पनि ल्याउँदैछ।
अनि यो चाहिँ तलबाट ल्याएको फाले, इस मजाले खाँदैछौँ हामी चाहिँ।
खाना।
अहिले चाहिँ म घरमा पनि आइपुगिसकेँ। अन्त हस्पिटलमा बिमारी पनि मजाले बिस्कुटहरू खाएर, बिहान मैले खोलेहरू पठाइदिएको सुपहरू मजाले खाएर चाहिँ मिठो भयो छ्यामा भनेर भन्दै थियो हो। अन्त बिमारी पनि एकदमै खुसी भएर बसिरहेको छ, एकदमै अक्सिजन लेभलहरू पनि अहिले त एकदम ठिकै नै थियो। अन्त प्रेसरहरू पनि एकदम ठिकै नै थियो। अब हामीले भित्र पसेर हेर्दाखेरि चाहिँ घरिघरि चाहिँ अप्स एन्ड डाउन भइबस्छ अक्सिजन लेभल चाहिँ। अन्त हिजो चाहिँ त्यस्तो भएको थियो, अहिले चाहिँ ठिकै रहेछ। अनि मजाले बिस्कुट पानी सबै खाएर खुसी भएर मैले यसरी चुस्ने यस्तो लामो स्ट्र पनि लग्दै त्यसमा त्यो हालेर चाहिँ पानीको बोतलमा त्यो हालेर मजाले चुसेर पानी पनि खायो। मैले चाहिँ अब हाम्रो आफन्त प्रियजनहरूको लागि, मेरो सब्सक्राइबर फ्यामिली हामीलाई माया गर्नुहुने, मेरो छोराको लागि प्रे गरिदिनु हुने जति जना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले सानो सानो क्लिप खिच्छु भनेर चाहिँ मैले अलिकति यसरी खिचेको थिएँ। बिचरा मेरो छोराले चाहिँ मलाई सबैजनाले प्रे गरिदिनु भयो, धन्यवाद भन्दै थियो। अब त्यसमा त अब राम्रो खिच्नै पाएन। एकजना सिस्टरले परबाट भिडियो खिच्नु हुँदैन, त्यहाँनिर किन खिच्नु भएको भन्दै करायो, डिलिट गर्नुहोस् भन्दै करायो कि। त्यहाँदेखि चाहिँ म चाहिँ ए हुन्छ भनेर म चाहिँ बाहिर निस्किहालेँ। अब भेन्टिलेटरमा त फेरि सबैजनालाई एकैचोटि पस्नु पनि दिँदैन होइन, अब त्यस्तै छ नि, अब आफ्नो रुल त फलो गर्नै पर्यो होइन। वार्डमा सारिकन चाहिँ उहाँहरू पनि आउनुहुन्छ। अन्त अहिले चाहिँ मेरो भिडियोद्वारा नै तपाईँले चाहिँ एकदम भिडियो अलिअलि भए पनि खिच्दै हामीलाई देखाउनुहोस् है भनेर चाहिँ भन्नुभएको छ नि त। त्यसले गर्दा म अलिअलि खिचेर हाल्दैछु। अन्त कोही सिस्टर त अब कोही कोही त एकदम राम्रो आँखामा हाल्दा पनि नबिजाउने हुन्छ, डक्टर पनि सिस्टर पनि। कोही कोही चाहिँ कस्तो घिनलाग्दो प्रकारले बोल्छ नि त, गरेर बोल्छ नि त, जहिले पनि अनुहार कालो पारेर बोल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले बेसी खिचिनँ पनि। हामीलाई पनि अब रुलहरू त याद छ, अब खिच्नु हुँदैन, जतासुकै देखाउनु हुँदैन भनेर। तर भए पनि मैले चाहिँ मेरै पेसेन्टको मात्रै अलिअलि खिचेर चाहिँ देखाएको छु, अरूहरूको त हामी खिच्दैन नि त, हामीलाई पनि थाहा छ नि त होइन। अन्त तपाईँहरूको अङ्कल चाहिँ बिचरा अघि यहाँनिर यो टिफिनहरू हुनु त पर सबुले पनि अलिअलि पखालिदिएको रहेछ, तर भए पनि अब यहाँ घरमा ल्याएर मजाले जुसहरूले धोएर धुनु पऱ्यो नि त, साबुनहरूले।
टिफिन सफा
अन्त आउनु बित्तिकै तपाईँहरूको अङ्कल चाहिँ बिचरा आज बर्थडेको दिनमा पनि यो टिफिनहरू धोएर यो सुपहरू, यसमा चाहिँ सुप लगिदिएको थिएँ, अर्कोमा चाहिँ मजाले उयो के भन्छ खोले बनाएर लगिदिएको थिएँ।
सफा सफा गर्नु पऱ्यो नि।
अन्त तपाईँहरूको अङ्कल चाहिँ अघिदेखि धुको धुकै छ हो।
यसो धोएर यहाँ थुपारेँ पानी चाहिन्छ।
म पनि त अब थाकेर आएको है, ड्युटी गएर हस्पिटल गएर बिहान खानासाना बनाउँदा ओर्दा दिनभरि यस्तै कामहरू हुन्छ, कस्तो थाक्छ नि त। अस्ति मैले जुन मेरो छोराको त्यो बिमारको भिडियोहरू हालेको थिएँ है, अपरेसन थिएटरबाट निकालेको, ओटीबाट निकालेको ओरेको जुन त्यो भिडियोहरू हालेको थिएँ, त्यसमा धेरैजनाको कमेन्टहरू आएको थियो होइन, के भएको आन्टी, के बिमार भएको, के भएको भन्ने धेरैजनाले नै सोध्नु भएको थियो है। तपाईँहरूको लागि तपाईँहरूले प्रे पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद। भन्दाखेरि ऊ चाहिँ बिहा खानु गएको रहेछ, बिहा खानु जाँदाखेरि चाहिँ फोन आएर चाहिँ फोनमा बोल्दै बोल्दै उता उता जाँदै थियो अरे। अन्त त्यहाँ चाहिँ एउटा ठुलो डिल रहेछ, त्यो डिलमा चाहिँ जिप्टेर चाहिँ लडी गएछ। अन्त तल चाहिँ अब त्यो ढुङ्गामा चाहिँ यस्तो यो पछाडिको यो चाहिँ यसरी परेर चाहिँ तिनीहरू बिहोस भएछ। अन्त त्यहाँ सबैजनाले फेरि आएर उठाएर बिहोसै भएछ, उता एकदम बिहोस भएछ। त्यहाँदेखि चाहिँ अन्त उठाएर चाहिँ गेजिङ हस्पिटल ल्याएर चाहिँ गेजिङमा चाहिँ सिटी स्क्यानहरू सबै गर्दाखेरि चाहिँ अब अलिकति यहाँ खुन जामेको जस्तो चाहिँ देखाएछ होइन। त्यहाँदेखि चाहिँ फेरि एमआरआई पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ अब गान्तोक रेफर गरेछ। अनि गान्तोकमा यहाँ ल्यायो है। अन्त यहाँ सोकेथाङ हस्पिटलमा ल्याएर इमर्जेन्सीमा राख्यो। त्यहाँ पनि त्यो सिटी स्क्यानहरू सबै हेऱ्यो। त्यहाँ हेर्दाखेरि अलिकति यहाँनिर खुन चाहिँ यहाँनिर अलिकति जामिरहेको छ, त्यसले गर्दा हात खुट्टाहरू पनि केही चलेको थिएन, हात पनि चलेको थिएन, खुट्टा पनि चलेको थिएन। अन्त भोलिपल्ट फेरि एमआरआईहरू सबै गऱ्यो है। एमआरआईहरू गर्दाखेरि चाहिँ अब उसको चाहिँ अपरेसन गर्नुपर्छ, हड्डी फ्र्याक्चर भएको छ भनेर चाहिँ। अन्त यतातिरको पनि हड्डीहरू सबै फ्र्याक्चर भएको छ भनेर डरलाग्दै अब लडेको रहेछ भन्ने कुरा गर्नुभयो। अन्त अपरेसनहरू गर्यो है, अपरेसनहरू भयो होइन, अपरेसनहरू पनि सक्सेस भयो। अन्त अहिले चाहिँ भेन्टिलेटरमा छ। अन्त अहिले चाहिँ डक्टरहरूले सिस्टरहरूले एकदमै मजाले नै हेर्नुहुँदै सबैजनाले अब सबैजना मिलेर चाहिँ राम्रैसँग ट्रिटमेन्टहरू चलाइराख्नु भएको छ है। अन्त त्यही हो, तपाईँहरूको प्रे पनि हो है, अहिले राम्रो भएको छ। अघि मेरो छोरा खुसी भएर तपाईँहरू सबैलाई प्रेको लागि धन्यवाद दिनुभएको छ, त्यो चाहिँ मैले खिच्नु पाइनँ है। यही थियो भिडियो, आजको भिडियो यति नै थियो है। तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। तर म एउटा कुरा के भन्छु भने ऊ चाहिँ बिहा खानु जाँदाखेरि चाहिँ अब कतिजनाको अब दिमागमा यस्तो पनि हुन्छ नि त, बिहा खानु गएको रहेछ अब बा मातेर पो त्यस्तो भयो कि मातेर लड्यो कि भन्ने हुन्छ नि त होइन। तर अब दिनै त्यस्तो छ भने चाहिँ मात्नु ओर्नु पनि पर्दैन होइन, त्यतिकै पनि लडिजान्छ, यहीँको यहीँ ठोकेर पनि मान्छे मर्नु पनि सक्छ है। ऊ चाहिँ त्यसरी त्यो दिनभरि रक्सी खाएर मातेर ओरेर हिँड्ने होइन होइन, एकदमै ऊ चाहिँ सिधा खालको, खायो भने बेलुका तिरिक्कै खाने खालको त्यस्तो हो होइन। त्यो अचानक अब त्यसरी फोन गर्दै जाँदाखेरि चाहिँ लडिगएछ खुट्टा जिप्टिएर। उसलाई पनि बिचरा अहिले हामीले केही सोधेको छैन, किनभने अब कहाँ त्यहाँ सोधी राम्रै बोल्छ, तर भए पनि हामीले केही सोधेको छैन उसलाई होइन। अन्त बुहारीले नै सबै कुरा भनेको, त्यहाँ अब जसले जसले उठायो उहाँहरूले नै भन्नुभएको रहेछ बुहारीलाई। अन्त त्यही हो है, आजको भिडियो त्यति नै थियो। तपाईँहरूले धेरैजनाले सोध्नु हुँदै थियो नि त के भएर त्यस्तो भएको भनेर, अन्त त्यही हो, त्यस्तो भएको हो। अन्त यो भिडियो मन पर्यो भने तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Thank you so much.